एउटा चाहिँ संस्था अथवा व्यक्ति कसैलाई दोष दिने भन्दा पनि यो सबैको गुणदोषको चाहिँ आधारबाट चाहिँ वास्तवमा यो अहिलेको अवस्था आएको हो र यसलाई चाहिँ कलेक्टिभ हिसाबले वास्तवमा यसलाई चाहिँ समाधान गर्नुपर्छ र कलेक्टिभ हिसाबले चाहिँ हामी अगाडि बढियो भने छोटो समयमा चाहिँ धेरै चिजहरू चाहिँ गर्न सकिन्छ भनेर पनि वास्तवमा हामीले चाहिँ जुन भनिराखेको चाहिँ थियौँ। मलाई लाग्छ अहिले माननीय अर्थमन्त्रीज्यूको चाहिँ ओभरअल यो बजेटको जुन एउटा ऊ चाहिँ छ, जस्तो यहाँले चाहिँ मौद्रिक नीतिलाई पनि सँगसँगै यो बजेटको चाहिँ उसमा चाहिँ गर्ने भनेर जुन बजेट वक्तव्यमा जुन राख्नु भएको चाहिँ छ, त्यसै गरेर निजी क्षेत्रलाई खास गरेर बजेट भाषणको चाहिँ बेलामा वास्तवमा मैले हाम्रो चाहिँ साथीहरूलाई पनि मैले चाहिँ उ गरेँ, हरेक सहकार्य र हरेक चिज चाहिँ निजी क्षेत्रलाई जुन समेट्ने भन्ने जुन एउटा भन्नाले बजेटले चाहिँ बोलेको छ। माननीय अर्थमन्त्रीज्यू, वास्तवमा हाम्रा पहिला पहिलाका चाहिँ बजेटहरूमा पनि धेरै चिजहरू वास्तवमा बजेटमा चाहिँ राम्रा राम्रा चाहिँ कुराहरू चाहिँ भन्नाले आउने चाहिँ गरेको चाहिँ थियो। म चाहिँ के आग्रह गर्न चाहन्छु भने माननीय अर्थमन्त्रीज्यू, जुन यहाँले यो बजेटमा जुन यहाँले चाहिँ ल्याउनु भएको छ, यो चिजहरूलाई चाहिँ वास्तवमा हरेक हिसाबले चाहिँ यो कार्यान्वयन भन्नाले अलिकति पनि तलमाथि नगरेर कार्यान्वयन चाहिँ गर्न चाहिँ लाई यहाँले चाहिँ वास्तवमा चाहिँ पहल गर्नुहुनेछ र निजी क्षेत्रको चाहिँ तर्फबाट वास्तवमा हामीहरूको पनि पूर्ण सहयोग रहनेछ भन्ने कुरा म राख्न चाहन्छु। मर्जर र एक्विजिसनको यहाँ डेपुटी गभर्नर साहब पनि हुनुहुन्छ, जस्तो त्यो मर्जर र एक्विजिसनले यो बजेटले दिएको चाहिँ फेसिलिटी जस्तो आउनेले चाहिँ काटेको चाहिँ कारणबाट वास्तवमा त्यो एउटा चाहिँ आम पब्लिकमा र इन्भेस्टरको लागि अलिकति एउटा चाहिँ नेपालमा इन्भेस्टमेन्ट, यहाँ हाम्रो ब्याङ्कर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, सायद उहाँले पनि चाहिँ गर्नुहोला, त्यसले एउटा चाहिँ अर्थ मन्त्रालयको हिसाबले राजस्वको हिसाबले 15-20 अरब चाहिँ पैसा आउने क्राइसिसको बेलामा राम्रो होला, तर त्यो 15-20 अरब चाहिँ एमाउन्टले दिने चाहिँ म्यासेज चाहिँ एकदमै नकारात्मक हिसाबको म्यासेज चाहिँ दिने हुनाले माननीय अर्थमन्त्री म के भन्न चाहिँ चाहन्छु भने यस्ता पहिलाका चिजहरू जुन एउटा चाहिँ अगाडिको चाहिँ एउटा चाहिँ बजेटले दिएको फेसिलिटी पछाडि काटेको कारणबाट कतिपय हाम्रा चाहिँ ओभरसाइट एजेन्सीहरूले दिएको रिपोर्टको कारणबाट जुन भूत प्रभावी चाहिँ जुन कानुनहरू चाहिँ को कारणबाट जुन एउटा चाहिँ इम्प्रेसन जुन एउटा चाहिँ लगानीमा चाहिँ इम्प्रेसन गरेछ, यो कुरा चाहिँ माननीय अर्थमन्त्रीज्यूले चाहिँ करेक्सन चाहिँ गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।